हिन्दूहरूको महान पर्व बडा दशैंको पहिलो दिन आज घटस्थापना, घर घरमा जमरा राखिँदै दशैं नजिकिएसँगै बजारहरूमा किनमेलका लागि मानिसको भिडभाड बढ्न थाल्यो। व्यापारीहरू भन्छन् पोहोर परार जस्तो उल्लास छैन। राजनीतिक दलका लागि सरकारभन्दा जनता महत्त्वपूर्ण हुनुपर्ने पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कंग्रेस 32 सिटको पछाडि हिँड्यो भन्नुहुन्थ्यो, आफै कोशीमा 8 सिटको पछाडि हिँड्नुभयो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको कटाक्ष। नयाँ हुँ भन्ने राजनैतिक दलहरूले आफूलाई पुष्टि गरेर देखाउनु पर्ने विश्वप्रकाश शर्माको चुनौती। कोशी प्रदेशको मुख्यमन्त्रीमा केदार कार्की नियुक्त। आज सानो मन्त्रीमण्डल विस्तार गरिने, बुधबार विश्वासको मत लिने। कोशीको मार्गचित्र कस्तो छ यसको विषयमा पुरै जानकारी। बालुवाटारमा शेखर सहित कंग्रेस माओवादी कबुलियतनामा गठबन्धन दायाँ बायाँ नहुने शेखर कोइरालाको प्रतिबद्धता। मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिन्छौँ, गठबन्धन जोगाउँछौँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मलाई र स्वर्णिम वाग्लेलाई हराउन बनेको महागठबन्धनले कोशी प्रदेशमा सार्थकता पाएछ भन्दै रासोपा सभापति रवि लामिछानेको टिप्पणी। उद्देश्य एउटै भएपछि सटर बेग्ला बेग्लै नराख्न पुराना दललाई रविको आग्रह। केदार कार्की मुख्यमन्त्रीमा नियुक्त भएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने हामी विपक्षमा छौँ। कंग्रेस सांसद कान्छारामको चुनौती। शेखरले कोशीमा चालेको कदमको परिणाम एक महिनाभित्रै भोग्नुपर्छ। मध्यावधि रोक्न सांसदहरूले आफूलाई समर्थन गरेको कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीको भनाई। कोशीमा कंग्रेस संसदीय दलका नेता उद्धव थापाले दिए राजीनामा। कोशीको सहमति कायम राख्नुहोस्, एमालेलाई सत्ताको हतारो छैन भन्दै नेकपा एमालेका महासचिव शंकर पोखरेलको धारणा। गठबन्धनले दाउपेचको राजनीति गर्यो, इमान्दार भएसम्म कार्कीलाई समर्थन गर्छौं भन्दै पोखरेलको भनाई। थ्रेट दिँदैमा हामी चुप लागेर बस्दैनौं भन्दै व्यवसायी दुर्गा प्रसाईलाई नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। महिलाहरूको सम्मान गरे मात्रै नेपाली कंग्रेसको भलो हुने कंग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको जिकिर। नेपालको कालापानी र कोटी क्षेत्रमा आउँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकृति लिए कि लिएनन् भन्दै सरकारलाई पूर्व प्रधानमन्त्री झलनाथ खनालको प्रश्न। हट्यो नागढुङ्गा सुरुङ मार्गको समस्या, एक महिनाभित्र टनेलको ब्रेकथ्रु गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको निर्देशन। गणतन्त्रमा गल्ती गर्ने छुट कसैलाई नरहेको सरकारकी प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको चेतावनी। प्रदेश संरचना खारेज गर्नुपर्ने राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमल थापाको ठहर। राज संस्था पुनर्स्थापनाको माग गर्दै राजावादी समूहले गरे मोटरसाइकल र्याली। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र कंग्रेस नेता देवेन्द्र राज कणेलबीच भेटवार्ता। सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना, घाइते पाइलट सेढाईको अवस्था गम्भीर, भारत लैजाने तयारी। 3 महिनाभित्र दुईवटा हेलिकप्टर दुर्घटनामा परेपछि मनाङ एयरको एयर अपरेटर सर्टिफिकेट निलम्बनमा पर्यो। तार फेर्न अवरोध भए हिउँदमा वीरगञ्ज क्षेत्रमा लोड सेडिङ गर्नुपर्ने अवस्था आउन सक्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको चेतावनी। सशस्त्र प्रहरी र एसएसबी बीच बैठक, अपराध नियन्त्रणमा सहकार्य गर्ने सहमति। अन्नपूर्ण पदमार्गमा दैनिक 200 भन्दा बढी पर्यटक जान थाले, व्यवसायीहरू उत्साहित। धादिङको त्रिपुरा सुन्दरीमा गाउँमै विद्यार्थी टिकाउन स्थापना गरियो 10 लाख रुपैयाँको अक्षय कोष। गुप्ताङ्गमा लुकाएर लागु औषध ल्याउने एक महिला धनगढीमा पक्राउ। इजरायलमा सम्पर्कविहीन रहेका नेपाली युवा विपिन जोशीको उद्धारका लागि मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको युवा संगठनले गर्यो अपील। इजरायलमा मारिएका नेपालीको स्मृतिमा अमेरिकामा दीप प्रज्वलन। करप्सन रिफ्लेक्सन नेपाल 2023 सार्वजनिक। नेपालमा भ्रष्टाचार बढ्नुमा अदूरदर्शिता, अव्यवस्थित र कमजोर राजनीतिक दल, नेता र कर्मचारी तन्त्र प्रमुख कारक रहेको अध्ययनको निष्कर्ष। कोरला नाकामा नेपाल चीनबीच छलफल, 750 जनाले लिए बोर्डर प्रस्थान अनुमति। पाल्पाको एक विद्यालयका विद्यार्थीले फरक क्षमता भएका शिक्षकलाई दिए स्कुटर उपहार। भारतीय सिमानाका झुलाघाट अझै पूर्ण रूपमा सञ्चालन आउन सकेन, आंशिक रूपमा मात्र सञ्चालनमा रहेको जानकारी। माथिल्लो अरुणका लागि 1 खर्ब 30 अर्ब सहुलियत ऋण दिन विश्व बैंक सकारात्मक देखियो। न्युजिल्यान्डका विपक्षी नेता क्रिस्टोफर लक्सनले आम निर्वाचन जिते। अस्ट्रेलियामा जनमत संग्रह, आदिवासी समुदायको माग संविधानमा समेट्न अस्वीकार। इजरायल र हमासको युद्ध जारी। इजरायलमा हमासको आक्रमणबाट कुन देशका कति नागरिक मारिए यसको विषयमा पुरै जानकारी। हमास समूहमाथि डिजिटल हमला, एक्सले हटाइदियो हजारौं एकाउन्ट्स। लेबनानमा भएको मिसाइल आक्रमणमा रोयटर्सका एक पत्रकार मारिएको पुष्टि, 6 जना पत्रकार घाइते। खराब समयका बावजुद त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठ 15औं काठमाडौँ म्याराथनमा च्याम्पियन बन्न सफल। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पित्त थैलीमा हुने पत्थरीको विषयमा डाक्टर राकेश कुमार शाहले दिएको हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असोज 28 गते आइतबार, ईस्वी सम्वत सन् 2023 अक्टोबर 15 तारिक। आज असोज शुक्ल प्रतिपदा, घटस्थापना नवरात्र प्रारम्भ, अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस, आज विश्व हात धुने दिवस पनि छ। यहाँहरू सम्पूर्णलाई घटस्थापनाको धेरै धेरै शुभकामना छ। नजिकिँदै गरेको विजया दशमीको धेरै धेरै शुभकामना छ। मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज घटस्थापना मनाइँदै गरेको प्रसङ्गबाट। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने हिन्दूहरूको महान पर्व बडा दशैंको पहिलो दिन आज शैलपुत्री दुर्गा भवानीको पूजा गरी घटस्थापना गर्ने र जमरा राख्ने परम्परा छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार घटस्थापना गर्ने साइत आज बिहान 11:29 परेको छ। यो दिन चित्रा नक्षत्र र वैधृति योग परेकाले घटस्थापना गर्नु अगाडि चित्रा नक्षत्र र वैधृति योगको शान्ति गरी घटस्थापना गर्नु शास्त्रसम्म देखिने समितिले जनाएको छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा मनाउने प्रचलन छ। नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा या दशैं घरमा जमरा राखिन्छ। माटाको घट कलश स्थापना गरी जमरा राख्ने गरिन्छ। घटस्थापनाका दिन दुर्गा पूजासँगै विभिन्न शक्तिपीठको दर्शन गर्ने चलन छ। विशेष गरी नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती, दक्षिणकाली, भद्रकाली, दन्तकाली, सिद्धकाली, गुह्येश्वरी, बिन्दवासिनी, छिन्ताङ देवी, पाथिभरा, मनोकामना, बाघेश्वरी लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भिड लाग्ने गर्दछ। यसैबीच नेपालीहरूको महान चाड विजयादशमीको पहिलो दिन आज सबै नेपालीको घरमा जमरा राखिन्छ। जमरा राख्नु पूर्व गाउँघरमा रातो तथा कमेरो माटोले र सहरमा विभिन्न रङले घर लिपोत तथा रङरोगन गरिन्छ। घर शुद्ध भएपछि मात्र देवीको आगमन हुन्छ भन्ने मान्यता छ। देवीलाई जौको जमरा मनपर्ने भएकाले घटस्थापनाको दिन विधिपूर्वक जौ, गहुँ तथा मकैला माटोमा छरिन्छ र टिकाको साइतमा जमरालाई फूलको रूपमा प्रयोग गर्ने चलन छ। जमरालाई समृद्धिको प्रतीक समेत मानिन्छ। त्यसैले टिकाको दिन आफूभन्दा मान्यजनको हातबाट टिका ग्रहण गर्दा पहिलो जमरा नै प्रयोग गरिने हुनाले जमरा उमार्न शुद्ध माटो प्रयोग गर्ने गरिन्छ। घटस्थापनाको पहिलो दिन नै झिसमिसेमै आत्मशुद्धिपछि नदी, नाला, खोला, बगर अथवा आफूलाई पाएक पर्ने स्थानबाट बालुवा या माटो ल्याई जमरा राखिन्छ। जमरा राख्नु पूर्व पूजा कोठाको सरसफाई तथा गाईको गोबरबाट लिपपोत गर्ने प्रचलन छ। घटस्थापनाको साइत बिहान 11:29 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। दशैं नजिकिएसँगै किनमेलका लागि मानिसहरूको भिडभाड केही बढ्न थालेको छ। काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा दशैं तिहारको किनमेलका लागि मानिसहरूको भिड बढेको छ। काठमाडौँको इन्द्रचोक असनमा सधैँ यसपालि पनि दशैंको बजारका लागि भिड बढेको देख्न सकिन्छ। विशेष गरी नयाँ लुगा कपडा, जुत्ता, दशैंका लागि आवश्यक सामग्री, सजावटका चाहिने सामान लगायतका वस्तुहरूको किनमेलका लागि भिड बढेको देख्न सकिन्छ। यद्यपि पोहोर परार र कोरोनाभन्दा अगाडिको जस्तो भिडभाड भने नरहेको व्यवसायीहरूले बताएका छन्। आर्थिक मन्दीका कारण मानिसहरूसँग क्रय शक्ति नभएको र खर्च गर्ने क्षमतामा ह्रास आएका कारण बजारमा किनमेल गर्नेहरूको भिड अघिल्ला वर्षहरू जस्तो यस वर्ष नभएको व्यवसायीहरूले बताएका छन्। कतिपय सहरका सटरहरू बन्द छन् र बन्द सटर अगाडि सटर भाडामा भनेर लेखिएको छ। व्यवसायहरू नेपालको स्थितिले गर्दा पलायन हुने अवस्था आएको भनेर व्यवसायीहरू चिन्तित रहेका छन्। यद्यपि दशैं नेपालीहरूको महान चाड हो। वर्षको एकचोटि दशैं जे जसो तरिकाले मनाउनुपर्छ भन्ने छ र वर्षभरि मेहनत गरे पनि, वर्षभरि दुःख गरे पनि दशैंमा टाढा टाढा रहेका आफन्तजन, इष्टमित्र, परिवारका सदस्यहरू देश विदेशमा जहाँ भए पनि घरमा आउने, रमाइलो गर्ने जुन खालको एउटा परम्परा छ, संस्कृति छ, त्यसले गर्दाखेरि पनि दशैं दशैं जस्तै हुने गर्दछ। नेपालीहरूका लागि अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। दर्शक महानुभाव, यहाँहरू देश तथा विदेशमा जहाँ हुनुहुन्छ, खास गरी दशैं भन्ने बित्तिकै तपाईँलाई के कुराको याद आउँछ, कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दलहरू तानाशाही व्यवस्था र शासकहरूबाट मुक्ति हासिल गरी आफ्नै शासन कायम गर्न जनताले खोलेका संस्था भएको बताउनु भएको छ। एसियाली राजनैतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राजनैतिक दलका निम्ति सरकारभन्दा जनता ज्यादा महत्त्वपूर्ण हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले आज विशेष जोड दिनु परेको छ। राजनैतिक दलहरूले केवल कार्यकारी शक्तिको अभ्यास गर्नु होइन, दीर्घकालीन राष्ट्रिय हितको रक्षा गर्न सक्षम, प्रभावकारी र गतिशील राष्ट्र निर्माण गर्ने दिशामा आफूलाई सम्पूर्ण रूपले केन्द्रित गर्नुपर्दछ। कुनै पनि सरकारबाट गरिने अन्याय एवं पक्षपातले नागरिकको आँखामा सम्बन्धित राजनैतिक प्रणालीको वैधानिकतालाई मात्र नखुम्च्याउने भन्दै आन्तरिक एवं अन्तर्राष्ट्रिय स्तरमा समेत यसले अस्थिरता, द्वन्द्व र अराजकता निम्त्याउने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, एसियाली राजनैतिक दलका एसियाली विश्व आर्थिक मामिलामा एसियाको प्रभावकारी भूमिका बढाउन प्रयत्नशील रहँदा आउनुहोस् मित्रहरू, हामी विश्वका गम्भीर समस्या समाधान गर्न समेत नेतृत्वदायी भूमिका खेल्ने संकल्प गरौँ। विश्वको बहुसंख्यक ज्ञान र कला एसियामा उत्पादन गर्ने संकल्प गरौँ। विश्वको संस्कृति र विमर्शलाई दिशानिर्देश गर्ने संकल्प गरौँ। हाम्रो प्रकृतिको रक्षा गर्दै मानवीय सम्भाव्यताको अधिकतम उपयोग गर्ने, साझा समृद्धि र दिगो उन्नति हासिल गर्न नेतृत्व लिने संकल्प गरौँ, उहाँको भनाइ छ। एमाले परिपूर्ण लोकतन्त्रको अवधारणा अवलम्बन गर्दै नेपाली जनताको सुख र समृद्धिको आकांक्षा पूरा गर्नुलाई आफ्नो सबैभन्दा ठूलो कार्यभार मानेको उहाँले बताउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले राजनैतिक दलका लागि सरकारभन्दा जनता महत्त्वपूर्ण हुनुपर्ने बताउनु भएको छ। उहाँले राजनीतिक दलहरूले कार्यकारी शक्तिको अभ्यास मात्र नभई दीर्घकालीन राष्ट्रिय हितको रक्षा, प्रभावकारी र गतिशील राष्ट्र निर्माण गर्ने दिशामा आफूलाई केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले कुनै पनि सरकारबाट गरिने अन्याय एवं पक्षपातले नागरिकको आँखामा सम्बन्धित राजनीतिक प्रणालीको वैधानिकतालाई मात्र नखुम्च्याउने भन्दै यसले आन्तरिक एवं अन्तर्राष्ट्रिय स्तरमा समेत अस्थिरता, द्वन्द्व र अराजकता निम्त्याउने पनि बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति कटाक्ष गर्नुभएको छ। ओलीले केही दिन अगाडि कंग्रेस 32 सिटे माओवादीको पछाडि हिँडेको भनेर टिप्पणी गर्नुभएको थियो। त्यसको जवाब फर्काउने क्रममा काठमाडौँमा आयोजित एक कार्यक्रममा विश्वप्रकाश शर्माले भन्नुभयो, अस्ति केपी कमरेडले आरामले भनिदिनु भयो कंग्रेस 32 सिटेको पछाडि लागेको छ भनेर। हो त, सही हो, उहाँले बनाएर हिँड्नुभयो, हामीले सँगै लिएर हिँड्यौँ। पुस 10 गते उहाँले बनाउनु भयो। आज म कसरी भनौँ तपाईँ कोशीमा कङ्ग्रेसको 8 सिटको पछाडि लाग्नुभयो नि भनेर, त्यसैले हामीले जिम्मेवार भएर लागौँ, उहाँको भनाइ छ। उहाँले एउटाले अर्कोलाई आलोचना गर्न छोड्न समेत आग्रह गर्नुभएको छ। उहाँले नयाँ दलको ऊर्जासँगै संस्कृति पनि नयाँ भएर जान सुझाव दिनुभयो। उहाँले सबै मिलेर यो देश मिलेर बनाउने अभियानमा लाग्न आग्रह गर्नुभयो। उहाँले मक्सिर 4मा एमाले उदार भावना देखाएकै कारणले आफू संसदमा आएको पनि उहाँले बताउनु भएको छ। यसैबीच कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नयाँ हुँ भन्ने राजनैतिक दलहरूले आफूलाई पुष्टि गरेर देखाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सङ्केत गर्दै उहाँले नयाँ भन्ने कुरा मितिको आधारमा नभई संस्कृति र प्रवृत्तिको आधारमा हुने भएकाले नयाँ राजनैतिक दलहरूले आफूलाई नयाँ हुँ भन्ने प्रमाणित गरेर देखाउनु पर्ने तर्क गर्नुभयो। दशैं तिहार लगायतका चाडपर्वको अवसर पारेर नेकपा एमाले झापा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको शुभकामना कार्यक्रममा बोल्दै उहाँले कुनै राजनैतिक दल पुरानो हुँदैमा सकियो भन्न नमिल्ने बताउनुभयो। उहाँले मुलुक बनाउन सकिन्छ भन्ने अठोट लिएर प्रमुख राजनीतिक दलहरू एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। महामन्त्री शर्माले सत्तापक्ष र प्रतिपक्ष मिलेर मुलुकलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। माओवादी केन्द्रका नेता राम कार्कीले मुलुकमा समाजवादको विकल्प नभएको उल्लेख गर्दै त्यसका लागि एकताबद्ध भएर अगाडि बढ्न काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूलाई आग्रह समेत गर्नुभएको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले आज शपथ लगत्तै सानो आकारको मन्त्रीमण्डल बनाउँदै हुनुहुन्छ। पहिलो चरणमा एकजना कार्कीका तर्फबाट र कम्तीमा एकजना एमालेका तर्फबाट मन्त्रीमण्डलमा सामेल गराइनेछ। आज कम्तीमा 3 र बढीमा 4 सदस्यीय मन्त्रीमण्डल गठन हुने एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिनुभयो। सम्भावित मन्त्रीको नाम भने टुङ्गो लागि नसकेको उहाँको भनाइ छ। आज सार्वजनिक बिदा परेकाले सोमबार कार्यालय खुल्ने बित्तिकै मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनका लागि प्रदेशसभा सचिवालयमा सूचना दिनुहुनेछ। बुधबार नै विश्वासको मत लिने गरी समझदारी भएको छ। भण्डारीले भन्नुभयो, ढिलै भए बिहिबारभित्रमा विश्वासको मतको निर्णय भइसक्छ। बाँकी शक्ति साझेदारीका कुरा विश्वासको मत लिएपछि मात्र गर्ने समझदारी भएको भण्डारीको भनाइ छ। आगामी मार्गचित्र र शक्ति साझेदारी बारे शीर्ष तहमा छलफल गर्न मुख्यमन्त्री कार्की काठमाडौँ आइसक्नु भएको छ। उहाँ आज बिहानैको उडानमा विराटनगर फर्काउँदै हुनुहुन्छ। छलफलमा सहभागी नेताहरूका अनुसार मुख्यमन्त्री कङ्ग्रेसबाट चुनिएकाले अब सभामुख एमाले पाउन सक्नेछ। उपसभामुख राप्रपालाई दिन सकिने गरी छलफल भएको छ। यो सरकारमा माओवादीलाई सामेल गराउने कि नगराउने भन्ने चाहिँ केही छलफल नभएको भण्डारीको भनाइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालाबीच गठबन्धनप्रति दृढ र स्पष्ट रहनेबारे लिखित सहमति भएको छ। बिहान भएको तीन नेताबीचको छलफलमा लिखित सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सहमतिमा सबैजना सत्ता गठबन्धनप्रति दृढ र स्पष्ट रहेको तथा यो गठबन्धनलाई कुनै पनि हालतमा कमजोर हुन नदिने उल्लेख रहेको छ। सत्तारूढ गठबन्धनमा रहेका नेपाली कंग्रेसका नेता कोइराला निकट केदार कार्की बिहान मात्र कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँ नेकपा एमालेको सहयोगमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। प्रदेश प्रमुख परशुराम खापुङले उहाँलाई समर्थन गर्ने एमालेका 39 र कंग्रेसका 8 सांसदको हस्ताक्षर शनाखत गरेपछि मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। मुख्यमन्त्रीका लागि गठबन्धनको तर्फबाट माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले पनि दावी पेश गर्नुभएको थियो। कोशी प्रदेश सभामा रहेका 93 सांसद मध्ये बहुमतका लागि 47 सांसदको समर्थन चाहिन्छ। कार्की कंग्रेसका 8 सांसदसहित एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिने बताउनु भएको छ। एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कंग्रेसका सांसद कार्कीलाई वर्तमान केन्द्रीय सत्ता गठबन्धनले पनि विश्वासको मत दिने दावी गरेका हुन्। चितवनमा सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले भन्नुभयो, शेरबहादुर र शेखरसँग कुराकानी गर्छौँ, गठबन्धन टुट्दैन, कोशीमा कार्कीलाई विश्वासको मत दिएर गठबन्धन जोगाउँछौँ उहाँको भनाइ छ। उहाँले कोशीमा गठबन्धनकै सरकार हुने र सर्वपक्षीय सरकारको सम्भावना नभएको दावी गर्नुभयो। उहाँले रिफ्रेसका लागि आफू चितवन आएको बताउनु भएको छ। कंग्रेसको संस्थापन तर्का 8 र एमालेका 39 जना सांसदको समर्थन लिएर बहुमत पुर्याउँदै शनिबार बिहान कार्की मुख्यमन्त्रीमा नियुक्त हुनुभएको। कोशी प्रदेशमा संविधानको धारा 168 को धारा 5 बमोजिम नयाँ सरकार गठनका लागि मुख्यमन्त्रीमा दावी पेश गर्न शुक्रबार साँझ 5 बजेसम्मको समय दिइएको थियो। एमालेको समर्थनमा कंग्रेसको संस्थापन इतरका केदार कार्की र गठबन्धनबाट माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले समयमै दावी पेश पनि गर्नुभयो। तर शनाखतको बहानामा प्रदेश प्रमुख परशुराम खापुङले आफैले दिएको समय पनि त्यत्तिकै टारिदिनु भएको थियो। सशरीर सांसद उपस्थित भएर शनाखत गरेपछि कार्की मुख्यमन्त्रीमा नियुक्त हुनुभयो। आङ्गोलाई समर्थन गर्ने सांसद भने शनाखत गर्न गएनन्। कार्कीले आज मुख्यमन्त्री पदको शपथ ग्रहण गर्ने र सानो मन्त्रीमण्डल बनाउँदै हुनुहुन्छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गत उपनिर्वाचनमा आफू र स्वर्णिम वाग्लेलाई हराउन ड्राफ्ट तयार भएको महागठबन्धनले सार्थकता पाएको टिप्पणी गर्नुभएको छ। गठबन्धनको सहमति विपरीत एमालेको समर्थनका काङ्ग्रेसका सांसद केदार कार्की मुख्यमन्त्री बनेपछि उहाँले यस्तो टिप्पणी गर्नुभयो। कोशीमा कार्की मुख्यमन्त्री बने लगत्तै कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले गठबन्धन नतोड्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सहमति गर्नुभएको छ। सभापति लामिछानेले लेख्नु भएको छ, गत उपनिर्वाचनमा मलाई र डाक्टर स्वर्णिम वाग्लेलाई हराउन ड्राफ्ट भएर एउटा मात्र हस्ताक्षर हुन बाँकी रहेको महागठबन्धनले आज कोशीमा सार्थकता पाएछ। राम्रो भयो, अब केन्द्रमा पनि यस्तै सहकार्य होस् र आगामी निर्वाचनसम्ममा सबै पुराना दल एक ठाउँमा बसेर यस्तै महागठबन्धन गरी सकेसम्म चुनाव चिन्ह समेत एउटै हुने गरी महासमिति पनि गर्नुहोला उहाँको भनाइ छ। उहाँले अब केन्द्रमा पनि यस्तै सहकार्य गर्दै आगामी निर्वाचनसम्ममा सबै पुराना दल एक ठाउँमा बसेर यस्तै महागठबन्धन गरी सकेसम्म चुनाव चिन्ह समेत एउटै हुने लाग्न भन्नुभएको छ। उहाँले थप्नु भएको छ, ढिला नगरी महागठबन्धनवादी मोर्चाको घोषणा सभाबारे पनि सुन्न पाइयोस्। उद्देश्य एउटै, कार्यशैली एउटै, चरित्र एउटै, गन्तव्य एउटै भएपछि सटर चाहिँ किन बेग्ला बेग्लै उहाँको प्रश्न छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशी प्रदेशमा राप्रपा विपक्षमा रहेको बताउनुभयो। एमालेको समर्थनमा कङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री नियुक्त भएपछि अध्यक्ष लिङ्गदेनले आफूहरू विपक्षमा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कोशी प्रदेशमा सरकार बनाउन कङ्ग्रेस एमाले माओवादी मिलेको राम्रो हुन्छ भन्ने हाम्रो निरन्तरको सुझाव थियो। अन्ततः घुमिफिरी त्यही बाटोमा सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षको सहकार्यमा मुख्यमन्त्रीको नियुक्ति भएको छ। अहिलेको व्यवस्था र अवस्थाका पक्षधरहरू एकातर्फ र विपक्षहरू अर्कोतर्फ हुने ध्रुवीकरणलाई तीव्र पार्न आह्वान समेत उहाँले गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद कान्छाराम तामाङले कोशी प्रदेशमा पार्टीको निर्णय विरुद्ध चलेकोमा नेता डाक्टर शेखर कोइरालाले एक महिनाभित्र भोग्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीभित्र एकलौटी हिसाबले कोही चल्न नहुने बताउनुभयो। उहाँले भन्नुभयो, कोशी प्रदेशमा जस्तो शेखर कोइरालाको कार्यक्रम साथै प्रदेश र सङ्घमा पनि सफल भयो भने त सर्वमान्य हिरो होला, तर यो कार्यक्रम सफल पारेन भने शेखर जति अरू कसैले दुःख पाउँदैन पार्टीमा। आफ्ना सांसदलाई मुख्यमन्त्री बनाएपछि कि यो बीपी कोइरालाभन्दा ठुलो भयो कङ्ग्रेसभित्र कि सबैभन्दा धुलो भयो, विचार गर्नुहोला। यस्तो काममा सल्लाह गर्नु पर्यो, पार्टीभित्र सभापतिसँग छलफल गर्नु पर्यो उहाँको भनाइ छ। उहाँले पार्टीभित्र सहमति नचले आफूहरू जस्तै 45 जना मान्छे खोजेपछि संसदीय दलको नेताबाट देउवालाई हटाउन सकिने बताउनु भएको छ।
यसैबीच कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले मध्यावधि निर्वाचनमा जानबाट रोक्न आफू मुख्यमन्त्री भएको बताउनु भएको छ। यसअघि गठबन्धनले पटक पटक प्रयास गर्दा पनि सरकार स्थिर बन्न नसकेको र मध्यावधिको बाटो देखिएकाले त्यसलाई रोक्न सांसदहरूले आफूलाई समर्थन गरेको उहाँले बताउनु भएको छ। कुनै पार्टी समर्थनमा नभई संविधानको धारा 168(5) को व्यवस्था अनुसार सांसदहरूको समर्थनमा आफू मुख्यमन्त्री भएको उहाँले बताउनुभयो। उहाँले यसलाई संविधानवादमा विश्वास गर्ने सबै पार्टीले सकारात्मक रूपमा लिने विश्वास समेत व्यक्त गर्नुभयो। यसलाई स्वाभाविक रूपमा पार्टीले आत्मसात गर्छ भन्ने मलाई लाग्छ, संविधानले देखाएको बाटो अनुसार भएको हो। उहाँले भन्नुभयो, गठबन्धनको मात्रै संसदको संख्याले मध्यावधिमा जाने बाटो देखिएको थियो, त्यसैले सांसदहरूको एक रूपताले मध्यावधिको बाटो रोकेको हो उहाँको भनाइ छ। उहाँले अब आफूले संविधान र ऐनले दिएको मुख्यमन्त्रीको काम कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुख्यमन्त्री नियुक्त हुनुभएका कार्की नेपाली कंग्रेसबाट विद्रोह गर्नुभएको हो। कंग्रेस शेखर कोइराला समूहका 8 जनाले विद्रोह गरेर एमालेका सांसदको समेत समर्थन जुटाएर कार्कीको पक्षमा बहुमत पुर्याएका हुन्। यसैबीच नेपाली कंग्रेसका कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले राजीनामा दिनुभएको छ। कंग्रेसबाट विद्रोह गरेका केदार कार्की मुख्यमन्त्रीमा नियुक्त भएपछि दलका नेता थापाले नैतिकताका आधारमा राजीनामा दिनुभयो। पत्रकार सम्मेलन गर्दै उहाँले नैतिकताका आधारमा राजीनामा दिएको बताउनुभयो। कोशी प्रदेशको विकसित राजनैतिक घटनाक्रम र नयाँ सरकार निर्माणको घटनाक्रमका कारण राजीनामा दिएको थापाले बताउनुभयो। पछिल्लो समय कोशी प्रदेश सरकार निर्माण प्रक्रियामा भएका विकसित घटनाक्रमले गर्दा नैतिक रूपमा मैले संसदीय दलका नेताको रूपमा बसिरहन उपयुक्त नभएको महसुस गरी आजको मितिदेखि लागू हुने गरी मैले नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलको नेताको पदबाट राजीनामा दिएको जानकारी गराउँदै दलको नीति, सिद्धान्त र आदर्शप्रति प्रतिबद्ध रहँदै आगामी दिनमा क्रियाशील रहनेछु उहाँले राजीनामा पत्रमा भन्नुभएको छ। कोशीमा दुई दुई पटक मुख्यमन्त्री बन्नुभएका थापाको दुवै पटक सरकार सर्वोच्च अदालतको आदेशमा पदमुक्त भएको थियो। आफूले दुई पटक मुख्यमन्त्री बन्दा पनि आफूले त्यसलाई जोगाउन नसकेको उहाँले स्वीकार गर्नुभयो। अदालतले पदमुक्त गरेपछि आफूले त्यति बेलै राजीनामा गर्नुपर्ने विचार गरे पनि विभिन्न कारणले ढिलो भएको थापाको भनाइरहेको छ। थापाले केदार कार्की मुख्यमन्त्री भएकोमा बधाई समेत दिनुभयो। उहाँले कार्की मुख्यमन्त्री भएकै दिन राजीनामा दिनु संयोग मात्र भएको बताउनुभयो। यसमा कुनै आग्रह पूर्वाग्रह छैन। उहाँले भन्नुभयो, कोशीमा राजनैतिक घटनाक्रमको कारक आफू पनि भएको महसुस गरेर आफूले राजीनामा दिएको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कोशी प्रदेशमा गठबन्धनले सरकार भत्काउने प्रपञ्च थालिसकेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी सिन्धुलीले गरेको पत्रकार सम्मेलनमा बोल्दै कोशीका मुख्यमन्त्री केदार कार्की इमान्दार ढङ्गले अगाडि बढेसम्म एमाले साथ दिने बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेको गठबन्धन असफल भएको परिप्रेक्ष्यमा कोशीले एउटा उदाहरण दिनुपर्छ भन्ने कुरा हाम्रो रहेको छ। यद्यपि सत्ता गठबन्धन सरकार भत्काउने दाउपेचपूर्ण राजनीतिमा जान खोजेको छ। जसको जगमा सरकार निर्माण भएको छ त्यसलाई भत्काउने प्रपञ्च सुरु भइसकेको छ। मुख्यमन्त्री जसको जगमा हुनुभएको छ उहाँले आफ्नो इमान कायम राख्नुहुन्छ भन्ने ठान्छु। उहाँ इमान्दारीपूर्वक अगाडि बढेसम्म हाम्रो साथ रहन्छ, उहाँको भनाइ छ। कोशीमा सरकारविहीन हुन नदिन कङ्ग्रेस नेतालाई समर्थन गरेको उहाँले बताउनुभयो। आजको संवैधानिक व्याख्याको परिस्थितिको रूपमा अहिलेको सरकार बनेको पनि उहाँले बताउनुभयो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अराजकहरूको कारण मुलुकमा लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती बनेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बस्नेतले मुलुकमा अराजकवादीहरूले मुलुकको परिवर्तनमाथि नै हमला गर्ने काम गरेको भन्दै लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती बनेको उहाँले बताउनु भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीको पनि आलोचना गर्दै बस्नेतले देशमा शान्ति सुरक्षा निकै कमजोर भएको जिकिर गर्नुभयो। नेता बस्नेतले झापाको युवा संघको कार्यक्रम पूर्व निर्धारित कार्यक्रम भएको बताउँदै गलत ढङ्गले नबुझ्न अनुरोध गर्नुभयो। दुर्गा प्रसाईको गतिविधिको कडा विरोध गर्दै उहाँले आफूले शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्दा कसैले थ्रेट दिन्छ भने त्यसमा चुप लागेर नबस्ने जिकिर गर्नुभयो। झापामा आफूहरूको कार्यक्रम बिथोल्नका लागि पहिचान बाँधेर दुर्गा प्रसाईका समर्थकहरू मिलेर आएको उहाँले दावी गर्नुभयो। उहाँले संविधान र कानुन विरोधीहरूलाई राज्यको तर्फबाट कानुनी दायरामा ल्याउन सरकारलाई भन्ने र सरकारले ती अराजकहरूलाई कानुनी दायरामा नल्याए प्रतिकारमा उत्रन बाध्य हुने उहाँले चेतावनी दिनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महिलाहरूको सम्मान गरे मात्रै नेपाली कंग्रेसको भलो हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिलालाई धेरैभन्दा धेरै अवसर दिनुपर्ने आवश्यकता रहेको औँल्याउनु भयो। उहाँले प्रतिशतको कुरा गरेर महिलाको अपमान गर्न नहुने बताउनु भयो। उहाँले आफ्नो सम्मान महिलाप्रति बढी भएको बताउनु भएको छ। नेता कोइरालाले सत्ता महिलाको हातमा पुगे देश परिवर्तन गरिदिने दावी समेत गर्नुभयो।
एकीकृत समाजवादीका नेता झलनाथ खनालले कुटी क्षेत्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणबारे सरकारसँग जवाफ माग गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिहिबार कुटी क्षेत्रमा आएर पार्वती कुण्डमा भ्रमण गरेर जानुभएको थियो। नेपाललाई जानकारी नदिई नेपाली भूमिमा आएको भन्दै दलहरूले सरकारसँग जवाफ मागेका छन्। एकीकृत समाजवादीका नेता एवं विदेश विभाग प्रमुख खनालले पनि शनिबार विज्ञप्ति जारी गरेर मोदीको भ्रमण आश्चर्यजनक घटना भएको बताउनुभयो। कोटी, नाभी र कुञ्जी जस्ता स्थान नेपालका अभिन्न भूभाग भए पनि भारतले अतिक्रमण गरेको भन्दै उहाँले भन्नुभएको छ। त्यसैको पछिल्लो कडी हो प्रधानमन्त्री नरेन्द्र मोदीको पूजा आजाको नाममा गरिएको ठाडो अतिक्रमण उहाँले लेख्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता खनालले मोदीबारे जानकारी थियो कि थिएन, सरकारसँग स्वीकृति लिएको थियो कि थिएन भनेर सरकारको जवाफ माग गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको अप्रत्याशित कोटी क्षेत्रको भ्रमण नेपाली भूभागका विरुद्ध ठाडो अतिक्रमण रहेको बताउनुभयो। उहाँले भन्नुभयो त्यसबाट नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको उल्लङ्घन भएको छ। उहाँले अघि भन्नुभएको छ त्यस प्रकारका अतिक्रमणका विरुद्ध नेपाल सरकारको दृष्टिकोण के हो, हाम्रो परराष्ट्र मन्त्रालय यसबारेमा के भन्छ, सम्पूर्ण यथार्थ जनसमक्ष ल्याउन हाम्रो पार्टी वर्तमान गठबन्धन सरकारसँग जोरदार माग गर्दछ, झलनाथ खनालको भनाइरहेको छ। स्थानीय समस्याले केही समय अवरुद्ध बनेको नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण कार्य पनि पुनः सुरु गरिएको छ। सुरुङ मार्गको पूर्वी पोर्टलको 83 मिटरमाथि खाडल परेको थियो भने 9वटा घरहरू चर्किएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले खाडल परेको ठाउँको विज्ञद्वारा अनुसन्धान गराउने र चर्किएका घरहरूलाई अस्थायी स्थानान्तरण गर्ने गरी निर्णय गरेपछि अवरुद्ध सुरुङ मार्गको काम पुनः सञ्चालनमा आएको निजी सचिव रामहरि शर्माले जानकारी दिनुभयो। सुरुङ मार्ग निर्माणका क्रममा भएका समस्याहरूलाई समाधान गर्न सडक विभाग वैदेशिक महाशाखाका प्रमुख विजय जैसीको नेतृत्वमा एक समिति गठन गरिएको छ। सुरुङ मार्ग निर्माण स्थलमा कसरी खाडल पर्यो, ती घरहरू चर्किएका छन्, त्यसको कारण पत्ता लगाउन र पीडितहरूलाई स्थानान्तरणको व्यवस्था गर्न समिति बनेको छ। आयोजना प्रभावित क्षेत्रको बाँकी मुआवजा र क्षतिपूर्तिको समस्या तत्काल सुल्झाउने निर्णय पनि भएको छ। मुआवजा र क्षतिपूर्तिका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गृह र जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग समन्वय गरेर तत्काल समस्या समाधान गर्ने निर्णय भएको शर्माले बताउनुभयो। अवरोध हटेपछि मन्त्री ज्वालाले करिब एक महिनाभित्र सुरुङ मार्गको मुख्य टनेल ब्रेक थ्रु हुने गरी काम गर्न आयोजना प्रमुखलाई निर्देशन पनि दिनुभयो। सहायक टनेलको ब्रेक थ्रु भइसकेको छ भने मुख्य टनेलको काम पनि अन्तिम चरणमा छ। करिब 200 मिटर मात्र काम बाँकी रहेको आयोजनाले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिलेको गणतान्त्रिक शासन व्यवस्थामा गल्ती गर्ने छुट कसैलाई नभएको बताउनुभयो। दाङको तुलसीपुर 19मा नेकपा माओवादी केन्द्रले आयोजना गरेको अगुवा कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले पहिले पहिले ठुलाबडा भनिनेहरूले जे गरे पनि छुट हुने तर सामान्य मानिसले मात्र कानुन लाग्ने अवस्था रहेको भए पनि अहिले त्यो अवस्थाको अन्त्य भएको उहाँले बताउनुभयो। अहिले त्यस्तो व्यवस्थाको अन्त्य भएर देशमा लोकतान्त्रिक गणतन्त्र आइसकेको प्रसङ्ग उल्लेख गर्दै उहाँले भन्नुभयो, अब गल्ती गर्ने कोही पनि कानुनभन्दा माथि हुँदैन, साना ठुला सबैलाई गल्ती अनुसारको कारवाही हुन्छ। यो वास्तविकतालाई वर्तमान सरकारले काम गरेर स्थापित गरिसकेको छ। सरकारको कामबाट यो पुष्टि भएको छ, उहाँको भनाइरहेको छ। हिजो पदमा रहँदा गल्ती गरेका अहिले कानुनी कारबाहीको दायरामा आइसकेको दृष्टान्त पेश गर्दै आज पदमा रहँदा गल्ती गरे पनि जो कोहीले पनि भोलि त्यसको कारबाही भोग्नुपर्ने उहाँको तर्क छ। कानुनी राज्यको यो वास्तविकता वर्तमान सरकारले स्थापित गरेको सबैका सामु छर्लङ्ग नै देखिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाले प्रदेश संरचना खारेज गर्नुपर्ने बताउनु भएको छ। संहिता अन्तर्गत प्रदेश संरचना मुलुकका लागि घाँडो भएकाले त्यसलाई खारेज गर्नुपर्ने उहाँको तर्क छ। पार्टीद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले वैदेशिक ऋणको भरमा कहिलेसम्म प्रदेश संरचनालाई कायम राख्ने भनी प्रश्न समेत गर्नुभयो। नेपाल जस्तो सानो देशका लागि 100 भन्दा बढी मन्त्री र 500-700 को संख्यामा सांसद आवश्यक नभएकाले त्यसलाई कटौती गर्नुपर्ने उहाँले प्रस्ताव गर्नुभयो। अध्यक्ष थापाले वर्तमान व्यवस्था भ्रष्ट भएको भन्दै त्यसमा सुधारका निम्ति तयार हुन प्रमुख राजनीतिक दलहरूलाई आग्रह समेत गर्नुभयो। अध्यक्ष थापाले सनातन धर्मको संरक्षण गर्ने र वर्तमान भ्रष्ट व्यवस्था सुधारका लागि आफ्नो पार्टीले आन्दोलनको घोषणा गरेको उहाँले जिकिर समेत गर्नुभयो। राजावादी समूहले राजसंस्था पुनर्स्थापनाको माग गर्दै मोटरसाइकल र्याली गरेका छन्। अनवरत तत्पर फौज ATF लगायत राजावादी समूहले राजसंस्था पुनर्स्थापनाको निमित्त मोटरसाइकल र्याली गरेका हुन्। उनीहरूले अहिलेको देशको अवस्थालाई राजाले मात्र समाधान गर्न सक्ने बताएका छन्। उनीहरूले राजसंस्था अहिलेको अपरिहार्य भएको भन्दै देशमा राजसंस्था पुनर्स्थापना हुनुपर्ने माग गरेका छन्। अहिले राष्ट्रिय हित, शान्ति, समुन्नति र राष्ट्रिय एकता अखण्डताका आधारहरू क्रमशः कमजोर बन्दै गएकाले राजसंस्था पुनर्स्थापना हुनुपर्ने उनीहरूको भनाइरहेको छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कँडेलबीच भेटवार्ता भएको छ। उहाँहरूबीच शुक्रबार उत्तर प्रदेशको प्रयागराज लखनऊ स्थित मुख्यमन्त्री योगीको कार्यकक्षमा भेटवार्ता भएको हो। उक्त भेटमा नेता कँडेलले विशेष गरी उत्तर प्रदेश राज्यसँग जोडिएका नेपाल र भारतका सीमा क्षेत्रमा हुने समस्यालाई न्यूनीकरण गर्न, सहज आवत जावतको व्यवस्था मिलाउन र दुई देशबीचको व्यापार नीतिलाई समयानुकूल परिमार्जन गर्न आवश्यक रहेको मुख्यमन्त्रीलाई जानकारी गराउनुभयो। नेता कँडेलले लुम्बिनी प्रदेशका तराईका सबै जिल्ला उत्तर प्रदेशसँग जोडिएकाले लुम्बिनी प्रदेशको औद्योगिक, आर्थिक र पर्यटन विकासमा सहयोग गर्न माग गर्नुभयो। सीमा क्षेत्रमा रहेका स्वस्थ अतिक्रमण, गण्डक बाँध लगायत समस्या दुई देशको उच्चस्तरीय वार्ताबाट समाधानमा सहयोग गर्न पनि नेता कणेलले माग गरेको उहाँका स्वकीय सचिव कमल किशोर रायमाझीले जानकारी दिनुभयो। उत्तर प्रदेशको 24 करोड जनसङ्ख्याको केही प्रतिशत मात्र जनसङ्ख्यालाई हरेक वर्ष लुम्बिनी प्रदेशका धार्मिक र पर्यटकीय स्थलमा भ्रमण गराउन सके यहाँको आर्थिक विकासमा थप टेवा पुग्ने भएकाले यसमा सहयोग गर्न पर्ने नेता कणेलले आग्रह गर्नुभयो। भेटवार्तामा नेता कणेलले मुख्यमन्त्री योगीलाई लुम्बिनी प्रदेशका धार्मिक स्थलहरू नवलपरासी त्रिवेणीको गजेन्द्र मोक्षधाम, रूपन्देहीको लुम्बिनी, पाल्पाको वसन्तपुर, श्रीनगर, प्युठानको स्वर्गद्वारीको भ्रमणका लागि निम्तो समेत दिनुभयो। मुख्यमन्त्री योगीले समय मिलाएर भ्रमणमा आउने बताएको कणेलको सचिवालयले जनाएको छ। भेटमा उत्तर प्रदेशका पूर्व मन्त्री सुजन त्रिपाठी, व्यवसायी योगेश वाजपेयी लगायतले नेपाल र भारत बीचको सम्बन्ध जनस्तरमा पनि सुमधुर बनाउनु पर्नेमा जोड दिनुभयो। सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा घाइते हुनुभएका पाइलट प्रकाश कुमार सढाईको अवस्था गम्भीर रहेको हेम्स अस्पतालले जनाएको छ। अस्पतालले विज्ञप्ति निकालेर उहाँको स्वास्थ्य अवस्था गम्भीर रहेको र परिवार तथा एयरलाइन्ससँगको सल्लाहमा थप उपचारका लागि भारतको मुम्बई लैजाने तयारी भएको अस्पतालले जनाएको छ। पाइलट सढाईको मुखको भाग र हातखुट्टा लगायत शरीरको 45 देखि 50% सम्म भाग जलेको अस्पतालले जनाएको छ। त्यस्तै उहाँको फोक्सो, मेरुदण्डको हड्डी र मृगौलामा पनि समस्या रहेको जनाएको छ। सोलुखुम्बुको लुक्लाबाट लोबुचे उडेको मनाङ एयरको हेलिकप्टर खुम्बु पासाङ लामु गाउँपालिकाको लोबुचेमा अवतरणको क्रममा दुर्घटना भएको हो। हेलिकप्टर लुक्लामा सामान झारेर पर्यटक लिन लोबुचे उडेको थियो। हेलिकप्टरमा पाइलट चढाइ मात्र रहेको जनाइएको छ। यसैबीच शनिबार हेलिकप्टर दुर्घटनामा परेको मनाङ एयरको एयर अपरेटर सर्टिफिकेट नेपाल नागरिक उड्डयन प्राधिकरणले निलम्बन गरेको छ। प्राधिकरणले शनिबार एक सूचना जारी गरी मनाङ एयर प्रणालीलाई अर्को सूचना जारी नहुँदासम्म निलम्बन गरिएको जनाएको छ। मनाङ एयरको 9NANJ call sign भएको हेलिकप्टर सोलुखुम्बुको लुक्लाबाट लोबुचे जाँदै गर्दा दुर्घटनामा परेको थियो। हाई अल्टिच्युडमा रहेका यात्रु उद्धार गर्न शनिबार बिहान 7:13 उडेको हेलिकप्टर दुर्घटना हुँदा पाइलट पीके सढाई घाइते हुनुभयो। यसअघि मनाङ एयरको 9NAMV call साइनको हेलिकप्टर 26 असारमा पनि दुर्घटनामा परेको थियो। 3 महिनाको अवधिमा दुई पटक दुर्घटना भएको मनाङ एयरको हेलिकप्टरको खराब उडान सुरक्षाका कारण एयर अपरेटर सर्टिफिकेट निलम्बन गरेको प्राधिकरण मुख्यालयका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभएको छ। मनाङ एयरसँग रहेका दुईवटा हेलिकप्टर दुर्घटनामा परेपछि हाल उसँग हेलिकप्टर नै बाँकी छैन। सूचना अधिकारी भुलका अनुसार मनाङ एयरले अर्को हेलिकप्टर ल्याए पनि तत्काल उडान सञ्चालन गर्न पाउने छैन। मनाङ एयरको समग्र चेक जाँच गरेपछि मात्र उडान सुरु गर्न दिने वा नदिने निर्णय हुन्छ, उहाँले भन्नुभएको छ। सर्लाहीको लालबन्दी क्षेत्रका बासिन्दाले 132 केभी डबल सर्किट प्रसारण लाइनको स्तरोन्नति तार फेर्ने कार्यमा अवरोध गरेका छन्। करिब 41 वर्ष अघि निर्माण गरिएको प्रसारण लाइनको मार्गाधिकारमा पर्ने जग्गाको मुआवजा तथा क्षतिपूर्ति पाउनुपर्ने, जग्गा ब्याङ्क तथा वित्तीय संस्थामा धितो राखे ऋण लिन पाउनुपर्ने लगायतका माग राखी स्थानीयले लाइनको तार कन्डक्टर फेर्ने कार्यमा अवरोध गर्दै आएका छन्। स्थानीयको अवरोधका कारण गएको असोज 19बाट काम ठप्प छ। नेपाल विद्युत प्राधिकरणले पूर्व पश्चिम 132 केभी डबल सर्किट प्रसारण लाइनको क्षमता वृद्धि गरी विद्युत प्रवाह बढाउन मकवानपुरको हेटौँडादेखि धनुषाको ढल्केबर सब स्टेसनसम्मको करिब 136 किलोमिटर खण्डमा पर्ने कम क्षमताको पुरानो तारलाई बदलेर नयाँ तार राखी प्रसारण प्रणाली सुधार गर्न लागेको छ। यसबाट त्यस क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने, पश्चिम क्षेत्रमा उत्पादित विद्युतलाई पूर्वतर्फ थप प्रवाह गर्न सकिने, ढल्केबरबाट पश्चिमतर्फ विद्युत प्रवाहका लागि थप सहज हुने र देशभित्र खपत गरी अतिरिक्त भएको विद्युतलाई ढल्केबर सब स्टेसन मार्फत भारततर्फ निर्यात गर्न सकिन्छ। ढल्केबर सब स्टेसनबाट सर्लाहीको लालबन्दी नगरपालिका स्थित नवलपुर सब स्टेसनसम्मको करिब 40 किलोमिटर लाइन मध्ये एउटा सर्किटको करिब 36 किलोमिटर तार फेरिएको छ। तर लालबन्दी बजार क्षेत्रका स्थानीयको अवरोधका कारण करिब 4 किलोमिटर तार फेर्ने काम रोकिएको छ। तार बदल्ने क्रममा टावरमा जोडिएको पुरानो तार काटेर अस्थायी रूपमा बाँधिराखिएको छ। एउटा सर्किट बन्द हुँदा ढल्केबरबाट पश्चिमतर्फ र हेटौँडाबाट पूर्वतर्फ विद्युत प्रवाह गर्न समस्या हुँदा यसले देशकै समग्र विद्युत प्रसारण प्रणाली प्रभावित बनाइराखेको जनाइएको छ। कन्डक्टर बदल्न एउटा सर्किट बन्द गरिएकाले अहिले लाइन क्षमताले नधान्दा ट्रिपिङ लगायतका समस्या आई विद्युत मागलाई व्यवस्थापन गर्न असहज भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। नयाँ प्रसारण लाइन निर्माणमा जताततै अवरोध छ। अब 40-41 वर्ष अघि बनेर चालु अवस्थामा रहेको लाइन समेत तार फेर्न खोज्दा अहिले आएर क्षतिपूर्तिको माग गर्दै अवरोध हुन थालेको छ। यस्तो अवस्थामा कसरी काम गर्न सकिन्छ, उहाँले प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, अवरोध हटाउन हाम्रो तर्फबाट सक्दो प्रयास र पहल भइरहे तापनि सफल हुन सकिरहेका छैनौँ। कार्यकारी निर्देशक कुलमान घिसिङले भन्नुभयो, तत्काल काम गर्न सकेनौँ भने ढल्केबरबाट थप विद्युत पश्चिमतर्फ पठाउन नसकी हिउँदमा वीरगञ्ज लगायतका क्षेत्रमा बाध्यकारी लोड सेडिङ गर्नुपर्ने अवस्था आउन सक्छ। यस्तो संवेदनशील लाइनको काममा अवरोध नगरिदिन हुन आग्रह गर्छु, उहाँले भन्नुभएको छ।
सीमा सुरक्षा र अपराध नियन्त्रणका विषयमा मोरङको विराट चोकमा वाहिनी स्तरीय नेपाल भारत सीमा सुरक्षा समन्वय समितिको बैठक बसेको छ। नेपालको सशस्त्र प्रहरी बल र भारतको सीमा सुरक्षा बल एसएसबीका अधिकारीहरूबीचको बैठकले सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्न सहकार्य गर्ने सहमति गरेको हो। सीमा क्षेत्र लक्ष्य दुई देशीय सुरक्षा संवेदनशीलताका विषयमा गम्भीर ढंगले छलफल भएको बैठकमा सीमा अपराध नियन्त्रणका लागि सहकार्य र समन्वयलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता प्रहरी अधिकृतहरूले जनाएका छन्। नेपालका तर्फबाट सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी अञ्जनी कुमार पोखरेल र भारतका तर्फबाट सिलिगुडी स्थित एसएसबीका डीआईजी डीबी सोनारले बैठकको नेतृत्व गर्नुभएको थियो। बैठकमा सीमा अपराध, अवैध गतिविधि, भन्सार चोरी निकासी, सीमामा हुने अवाञ्छित गतिविधि, 10 गजाको अतिक्रमण, लागु औषध, मानव बेचबिखन एवं ओसार प्रसार नियन्त्रण तथा रोकथामका विषयमा छलफल भएको जनाइएको छ। चक्रिय अन्नपूर्ण पदमार्गमा यतिबेला पर्यटकको चहलपहल बढ्न थालेको छ। केही समय अघिसम्म सुनसान रहेको यस पदमार्गमा यतिबेला पर्यटकीय याम सुरु भएसँगै पर्यटकको चहलपहल बढेको। यतिबेला दैनिक 200 भन्दा बढी विदेशी पर्यटकको आगमन भइरहेको मनाङ धारापानी स्थित अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना 1 पर्यटक जाँच तथा सूचना केन्द्रका इन्चार्ज भूपेन्द्र गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार तिहारको बीचमा अझै पर्यटक बढ्दै जानेछन्। यस पदमार्गमा पर्ने मर्स्याङ्दी गाउँपालिका 4 पर्यटन व्यवसायी पञ्चबहादुर गुरुङले भन्नुभयो, पर्यटकको आगमन ठप्प भएसँगै फुर्सदिला बनेका हामी यतिबेला पर्यटक आगमन बढ्न थालेसँगै उनीहरूका लागि व्यस्त भइरहेका छौँ। पदमार्गमा पर्यटकको चहलपहल बढेसँगै आफू मात्र नभई यस क्षेत्रका अन्य पर्यटन व्यवसायी पनि हर्षित भएको उहाँको भनाइ छ। पर्यटक नआउँदा आम्दानी शून्य जस्तै भए पनि यति बेला दैनिक 30 देखि 40 हजारसम्म कमाई हुने गरेको उहाँले बताउनुभयो। त्यस्तै अर्का पर्यटन व्यवसायी मेघ बहादुर गुरुङका अनुसार पर्यटक बढेसँगै आम्दानीको समेत वृद्धि हुँदै गइरहेको छ। यति बेला पर्यटक आगमन बढ्दा दैनिक 30-35 हजार रुपियाँसम्म आम्दानी हुने गरेको उहाँले बताउनु भएको छ। बर्खा लागेसँगै पदमार्गमा आउने पर्यटकलाई समस्या हुनाले पर्यटक यस अघिसम्म आएका थिएनन्। यस पदमार्ग आसपास सयौं संख्यामा होटल व्यवसाय सञ्चालनमा छन्। अन्नपूर्ण पदमार्गको प्रवेशद्वार लमजुङको बेसीसर नगरपालिका 7 मनाङको चौतारा हो। यस पदमार्गमा लमजुङ, मनाङ, कास्की, मुस्ताङ र म्याग्दी गरी 5 जिल्ला जोडिएका छन्। विदेशी पर्यटक हिमाल र पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्न र मनाङबाट थोराङ भन्ज्याङ उक्लिएर मुस्ताङ हुँदै पोखरा जान अन्नपूर्ण पदमार्गमा आउँछन्। मनाङका विभिन्न हिमाल एवं चुली चढ्न तथा हेर्न पर्यटक भित्रन्छन्। सन् 2023 सुरु भए यता अहिलेसम्म 14,214 पर्यटक यस पदमार्गमा आएका छन्। सो पदमार्गमा सबैभन्दा बढी इजरायल, फ्रान्स, जर्मनी लगायतका देशका नागरिक आएको उक्त केन्द्रले जनाएको छ। केन्द्रका अनुसार यतिबेला दैनिक विदेशीभन्दा आन्तरिक पर्यटक बढी आउने गरे पनि एकिन तथ्याङ्क भने छैन। यस पदमार्गमा विदेशी र आन्तरिकको भरिभराउले व्यवसायी भने उत्साहित बन्न थालेको जनाइएको छ। धादिङको त्रिपुरा सुन्दरी 6 गोलाङमा रहेको भीमोदय माध्यमिक विद्यालयले गाउँमै विद्यार्थी टिकाउन 10 लाख रुपैयाँको अक्षय कोष स्थापना गरेको छ। गोलाङ घर भई हाल अमेरिका बस्दै आएका दिवाकर पाण्डेको परिवारले स्वर्गीय पिताको सम्झनामा हिक्मत बहादुर पाण्डे 2080 अक्षय कोष स्थापना गर्नुभयो। जन्मथलोमा रहेको विद्यालयको शैक्षिक गुणस्तर सुधार्ने र पढाइका लागि गाउँ छोड्नुपर्ने बाध्यतामा पुगेका विद्यार्थीलाई गाउँमै टिकाइ राख्ने उद्देश्यले केही रकम छुट्याएर कोषमा स्थापना गरेको उहाँले बताउनुभयो। विद्यार्थी भाइ बहिनीहरू गाउँ छोडेर अन्यत्र जानुपर्ने स्थिति अहिले देखिएको छ। घर आँगनकै विद्यालयबाट गुणस्तरीय शिक्षा प्रदान गरेर उनीहरूलाई सहयोग पुर्याउने उद्देश्यले कोष स्थापना गरेको हुँ। NRNA अमेरिकाका सहकोषाध्यक्ष समेत रहनुभएका पाण्डेले भन्नुभयो, विद्यालय स्थापनाका लागि बुबाको भूमिका अहम थियो। यो कोष उहाँको सम्मानका लागि पनि हो, उहाँको भनाइ छ। आफू देश बाहिर भए पनि जन्मथलोसँग जोडिएको भावनात्मक सम्बन्धलाई फेरि जोड्नका निमित्त सहयोग गरिएको पाण्डेको भनाइ छ। विद्यालयमा अक्षय कोष स्थापना भएसँगै आर्थिक अवस्था कमजोर भएर पढाइ छोड्नुपर्ने बाध्यता भएका विद्यार्थीको शैक्षिक गन्तव्य सुनिश्चितता हुने भएपछि विद्यार्थीहरू टिक्ने विद्यालयका शिक्षकको भनाइरहेको छ। धनगढीमा गुप्ताङ्गमा लुकाएर लागु औषध खैरो हिरोइन ल्याइरहेको अवस्थामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। त्रिनगर भन्सार नाकाबाट खैरो हिरोइन ल्याइरहेको अवस्थामा लागु औषध अनुसन्धान ब्युरो महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय कैलालीको टोलीले धनगढीकी 20 वर्षकी अनुष्का सिंह ठकुरीलाई पक्राउ गरेको जनाइएको छ। प्रहरीका अनुसार त्रिनगर नाकामा रहेको हेल्थ डेस्ककी महिला स्वास्थ्यकर्मी र प्रहरीले ठकुरीले लुकाएको लागु औषध निकालेको थियो। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको युवा संगठनले इजरायलमा सम्पर्कविहीन भएका विपिन जोशीको उद्धारका लागि अपील गरेको छ। क्रान्तिकारी युवा संगठन नेपालका सुदूरपश्चिम प्रदेश संयोजक दिपेन्द्र सिंह ऐरीले वक्तव्य जारी गर्दै विपिन जोशीलाई अविलम्ब नेपाल फर्काउनका लागि पहल गर्न सरकारसँग माग गर्नुभयो। इजरायलमा प्यालेस्टाइनको लडाकु समूह हमासले आक्रमण गर्दा कञ्चनपुरका विपिन सम्पर्कविहीन भएका छन्। उनीसँगैका विद्यार्थीहरूलाई भने सरकारले उद्धार गरेर नेपाल ल्याइसकेको छ। उनका साथीहरूले हमासले गिरफ्तार गरेको बताए पनि उनको बारेमा वास्तविकता भने खुलेको छैन।
यसैबीच हमास आतंककारी समूहको आक्रमणबाट गत हप्ता इजरायलमा मारिएका नेपाली लगायत इजरायल र अरू देशका निर्दोष नागरिकको स्मृतिमा अमेरिकाको मेरील्यान्डमा दीप प्रज्वलन तथा शोक सभाको आयोजना गरिएको छ। कार्यक्रममा मेरील्यान्ड राज्यका विधायकहरू doctor Harry Bhandari, Carl Jackson, Neil Allen सहित स्थानीय नेपाली र अमेरिकी नागरिकको पनि सहभागिता थियो। सभामा उहाँहरूले हमासले इजरायलमाथि आक्रमण गरेर निर्दोष तथा निहत्था मानिसको हत्या गर्नु, बन्धक बनाउनु मानवता विरोधी जघन्य अपराध भएको टिप्पणी गर्दै यस्ता कार्यको जति धेरै निन्दा गरे पनि कम हुने बताउनुभयो। त्यस अवसरमा डिस्ट्रिक्ट 8 का नेपाली मूलका विधायक डाक्टर ह्यारी भण्डारीले हमासले इजरायलमाथि आक्रमण गरेर मानवता विरुद्धको गम्भीर अपराध गरेको भन्दै यस्ता जघन्य अपराधमा संलग्नलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। इजरायलमा भएको त्यस हिंसात्मक हमलाबाट अहिलेसम्म झण्डै 3000 मानिसको ज्यान गएको र त्यसमा नेपालका 10 र अमेरिकाका 22 निर्दोष मानिस परेको जानकारी दिँदै डेलिगेट डाक्टर भण्डारीले उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना व्यक्त गर्नुभयो। कार्यक्रममा बाल्टिमोर काउन्टीका काउन्सिलम्यान एजी पातोकाले 70 वर्ष अघि भएको यहुदी नरसंहार होलोकास्टको पनि स्मरण गर्नुभयो। मेरील्यान्डका विधायक कार्ल ज्याक्सनले हमासको आतंककारी हमलाको भर्त्सना गर्दै इजरायलका पक्षमा ऐक्यबद्धता प्रकट गर्नुभयो। विधायक निक एलेनले पनि हमासको आतंकवादी क्रियाकलापको भर्त्सना गर्दै इजरायलका पक्षमा ऐक्यबद्धता प्रकट गर्नुभयो। उहाँले दीप प्रज्वलन र शोक सभा मानवता र शान्तिको पक्षमा रहेको बताउनुभयो। स्थानीय नेपाली समुदायको प्रतिनिधित्व गर्दै सुदूरपश्चिम समाजका अध्यक्ष दमन विक्रम शाहले गौतम बुद्धको शान्तिको सन्देश अरू सान्दर्भिक भएको बताउँदै नेपाल र नेपाली कहिल्यै पनि हत्या आतंकको पक्षमा नरहेको र नरहने पनि बताउनुभयो। नेपालमा भ्रष्टाचार बढ्नुमा अदूरदर्शिता, अव्यवस्थित र कमजोर राजनीतिक दल, नेता र कर्मचारी तन्त्र प्रमुख कारक रहेको एउटा अध्ययनले देखाएको छ। अल्टरनेटिभ फाउन्डेसनले सार्वजनिक गरेको करप्सन रिफ्लेक्सन नेपाल 2023 प्रतिवेदनमा परम्परागत राजनैतिक कार्यशैली, नातावाद र परिवारवाद, लोभ र छिट्टै धनी बन्ने आकांक्षालाई भ्रष्टाचारको कारण उल्लेख गरेको छ। प्रतिवेदनमा नीतिगत कमजोरी, कर्मचारी तन्त्रको ढिलासुस्ती, अख्तियारवालाको गैर जिम्मेवारीपन, ढिलो न्याय, अनुचित राजनीतिक नियुक्ति, कमजोर विधिको शासन, सांस्कृतिक प्रभाव र नागरिक जागरुकताको कमीलाई पनि भ्रष्टाचारका स्रोतका रूपमा उल्लेख गरिएको छ। फाउन्डेसनले अध्ययनलाई राजनीति र भ्रष्टाचार, सरकार र भ्रष्टाचार गरी दुई भागमा विभाजन गरेको छ। 1000 जनामा गरिएको उक्त अध्ययनमा बहुसंख्यक उत्तरदाताले राजनीतिक दलले चुनावी घोषणापत्र कार्यान्वयन नगरेको बताएको पाइएको छ। अध्ययन प्रतिवेदनमा 71.2% उत्तरदाताले राजनीतिक दलले चुनावी घोषणापत्र लागू नगरेको तथा 71% राजनीतिक नेताको व्यवहार र कार्यशैलीलाई उपयुक्त नमानेको उल्लेख छ। साथै 71.7% राजनीतिक नेता भ्रष्टाचारमा मुछिएको, 63.7% राजनीतिक पार्टी समेत भ्रष्टाचारमा मुछिएको, 70.8% राजनीतिक दल र नेताले समाजमा अपराधको संरक्षण गरेको र 89.1% राजनीतिक दलमा रूपान्तरण अपरिहार्य रहेको धारणा व्यक्त गरेका छन्। भ्रष्टाचार सम्बन्धी अनुभवजन्य नागरिक धारणा सर्वेक्षण, विगतको अध्ययन प्रतिवेदन र तथ्याङ्कको समीक्षा र विश्लेषण तथा सरोकारवालाहरूसँगको छलफल र अन्तर्क्रियालाई अध्ययन विधिका रूपमा अवलम्बन गरिएको छ। अध्ययन प्रतिवेदनको नतिजाले तिनै तहका सरकार र नागरिकलाई भ्रष्टाचार विरुद्ध गम्भीर बनाउन सहयोग पुग्ने फाउन्डेसनको दावी छ। प्रतिवेदनले भ्रष्टाचारले मुलुक आक्रान्त भइरहेको अहिलेको समयमा राजनैतिक पार्टीको अग्रगामी रूपान्तरण, लोकतान्त्रिक गणतन्त्रको थप सबलीकरण र सूचना प्रविधिको अनिवार्य प्रयोग मार्फत सुशासन मजबुत गर्न सके मुलुक विकास तथा राजनीति र राज्यप्रति नागरिक विश्वासमा बढोत्तरी हुने निष्कर्ष पनि निकालेको छ। अध्ययनका संयोजक डाक्टर जनकराज शाहले नेपालमा भ्रष्टाचारको प्रतिबिम्ब कस्तो छ भन्ने सन्दर्भमा जनता सरोकारवालाहरूको आवाजलाई सरकार समक्ष पुर्याउन प्रतिवेदनले सहयोग पुर्याउने बताउनु भएको छ। फाउन्डेसनका अध्यक्ष प्रकाश विकल्पले खोज अनुसन्धानका लागि फाउन्डेसन स्थापित भए पनि मुलुकको आवश्यकता अनुसार भ्रष्टाचार सम्बन्धी तथ्याङ्क र धारणालाई प्रकाश पारेको उहाँले बताउनु भएको छ। उत्तरी चीनको सीमावर्ती क्षेत्र तिब्बतको कोरला नाका आसपासका दुई स्थानीय तहका नागरिकलाई बोर्डर प्रस्थान अनुमति पत्र वितरण गरिएको छ। बुधबारदेखि इलाका प्रशासन कार्यालयले बोर्डर पास अनुमति पत्र वितरण गरेको छ। शुक्रबारसम्म उपल्लो मुस्ताङका झण्डै 750 जनाले कोरला बोर्डर प्रस्थान लिएका छन्। इलाका प्रशासन कार्यालय लोमान्थाङले 450 जनाको बोर्डर प्रस्थान अनुमति पत्र पास वितरण गरेको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। सीमा बोर्डर पास दर्ताका लागि आवेदन दिएका र कागजात पूरा गरेका सबैलाई बोर्डर पास वितरण गरिएको प्रमुख जिल्ला अधिकारी पन्तको भनाइ छ। बोर्डर पास बनाउन युवादेखि वृद्ध वृद्धा समेत पुगेको प्रजीय पन्तले बताउनुभयो। त्यस्तै उपल्लो मुस्ताङको लोघेकर दामोदर कुण्डको चराङबाट 240 जनाले कोरला बोर्डर प्रस्थान अनुमति पत्र लिएका छन्। बोर्डर पास बनाउन छुटेकालाई अनुकूल समय मिलाएर पास वितरण गरिने प्रशासनले जनाएको छ। यसैबीच नेपाल चीन समकक्षी बैठक कोरलाको तिब्बती भूमिमा सम्पन्न भएको छ। बैठकमा नाका सञ्चालन तथा व्यवस्थापनका विषयमा अनौपचारिक छलफल भएको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले बताउनु भएको छ। छलफलमा प्रजीय पन्तसहित नेपाल पक्षबाट सुरक्षा निकाय र उपल्लो मुस्ताङका दुई गाउँपालिकाका जनप्रतिनिधि उपस्थित हुनुहुन्थ्यो। बैठकमा कोरोला नाका खोल्न नेपालले आवश्यक तयारी पूरा गरेको र बोर्डर पास वितरण पनि भइरहेको चीन पक्षलाई जानकारी गराइएको प्रमुख जिल्ला अधिकारी पन्तले जानकारी दिनुभएको छ। चीन पक्षका समकक्षी टोलीले नाका खोल्न चीन सकारात्मक रहेको र यसका लागि केन्द्रको निर्णय पर्खिनुपर्ने बैठकमा बताएका थिए। कोभिड र सुरक्षा संवेदनशीलताका कारण लगातार 4 वर्षदेखि बन्द रहेको नाका खोल्ने तयारी र धमाधम बोर्डर पास वितरण गर्न थालिएपछि उपल्लो मुस्ताङीहरू उत्साहित भएको लोमाङथाङ 3 का स्थानीय कर्मा सम्टुक गुरुङले बताउनु भएको छ। सीमावर्ती क्षेत्रका बासिन्दाले अल्पकालीन व्यापार मेलामा गएर खाद्यान्न, लत्ता कपडा, कस्मेटिक सामान, इलेक्ट्रोनिक उपकरण, किराना सामान, निर्माण सामग्री र भेडा च्याङ्रा आयात गर्थे। नेपालबाट यार्सा गुम्बा, पश्मिना र स्थानीय उत्पादन निर्यात गर्ने गरिन्थ्यो। पाल्पा जिल्लाको एक विद्यालयका विद्यार्थीले फरक क्षमता भएका शिक्षकलाई स्कुटर उपहार दिएका छन्। रैनादेवी छहरा गाउँपालिका 3 भुवन पोखरी रैनादेवी माध्यमिक विद्यालयका पूर्व विद्यार्थीले 3 पाङ्ग्रे स्कुटर उपहार दिएका हुन्। 22 वर्षसम्म अध्यापन गराएका पूर्व शिक्षक थमन बहादुर साठी घरेलाई स्कुटर उपहार स्वरूप हस्तान्तरण गरिएको छ। शिक्षक र विद्यार्थीबीचको सम्बन्ध सुमधुर बनाउने र दुःख परेकालाई सहयोग पुर्याउने अभियानका साथ उनीहरूले उपहार प्रदान गरेका हुन्। पछिल्लो समयमा फरक क्षमता भएका व्यक्तिहरूलाई अपहेलना गर्ने, बेवास्ता गर्ने, माया ममता नदिने प्रवृत्ति बढ्दै गएको अवस्थामा उक्त विद्यालयका पूर्व विद्यार्थीले फरक काम गरेर सन्देश दिएका छन्। विद्यालयका पूर्व विद्यार्थी भुवन पोखरी रूपन्देही सम्पर्क समाज र शुभचिन्तकहरूको अग्रसरतामा चन्दा रकम सङ्कलन गरी स्कुटर खरिद गरिएको हो। पूर्व शिक्षक साठी घरेले रैना देवीमा 2053 सालदेखि 2075 सालसम्म अध्यापन गराउनु भएको हो। पूर्व शिक्षक साठी घरे 2070 सालमा जीप दुर्घटनामा परी घाइते हुनुभएको। दुर्घटनापछि लामो समयसम्म उपचार गरे तापनि पूर्व शिक्षक साठी घरेको कम्मरमुनिको भागले काम गर्दैन। अहिले उहाँले काठको ठेला गाडी बनाएर कर्मथलो भुवन पोखरीमा दैनिक जीविकोपार्जन गर्दै आउनु भएको छ। उहाँले अहिले होटल व्यवसाय गर्दै आएको जनाइएको छ। भारतीय सीमानाका झुलाघाट अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। झुलाघाट स्थित महाकाली नदीमा रहेको झुलुङ्गे पुल मर्मत भइरहेकाले असोज 9 गतेदेखि आंशिक रूपमा मात्र आवतजावत भइरहेको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभएको छ। पुल मर्मतका लागि 45 दिनको ठेक्का दिएकाले अझै केही दिन आंशिक रूपमा आवतजावत हुने उहाँले बताउनुभयो। प्रजीय पन्थीका अनुसार पुल मर्मत भइरहेकाले बिहान 8:45 देखि दिउँसो 1:15 सम्म र दिउँसो 2:15 देखि अपराह्न 4:15 सम्म आवतजावत बन्द हुने जनाइएको छ। झुलाघाट पुलमा आंशिक रूपमा मात्र आवतजावत भइरहेकाले दशैंका लागि यो नाका भएर घर फर्कनेलाई केही समस्या भएको प्रमुख जिल्ला अधिकारी पन्थीले बताउनुभयो। तोकिएको समयमा मात्र आवतजावत गर्न पाइने उहाँको भनाइरहेको छ। झोलुङ्गे पुल मर्मतका विषयमा सीमा समन्वय बैठकमा सहमति भएको र सोही अनुसार पुल मर्मत भइरहेको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। माथिल्लो अरुण जलविद्युत आयोजनाका लागि 1 खर्ब 30 अर्ब बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराउन विश्व बैंकले सकारात्मक जवाफ दिएको छ। विश्व बैंकको वार्षिक बैठकमा भाग लिने सिलसिलामा मोरक्को मराकेशमा रहनुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग बैंकका पदाधिकारीहरूसँग भएको भेटमा बैंकले रणनीतिक महत्त्वको सो आयोजनाका निम्ति सहुलियतपूर्ण कर्जा दिने सङ्केत गरेको अर्थ मन्त्रालयले जनाएको छ। उक्त बैंकबाट सहुलियतपूर्ण ऋण लिने सम्बन्धमा आगामी साता उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलले वासिङटनमा प्राविधिक एवं वित्तीय विषयमा केन्द्रित रहेर छलफल गर्ने तयारी गरेको मन्त्रालयले बताएको छ। त्यसैगरी सहुलियतपूर्ण ऋण उपलब्ध गराउने संरचना अन्तर्राष्ट्रिय विकास सहायता IEDA को 21औं बैठक नेपालमा आयोजना गर्न अर्थमन्त्री डाक्टर महतले गरेको प्रस्तावप्रति विश्व बैंकले सकारात्मक जवाफ दिएको छ। विश्व बैंक दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष मार्टिन रेजर र विकास वित्ततर्फका उपाध्यक्ष आकिहिको निसिओसँगको समीक्षा बैठकमा उनीहरूले नेपालको प्रस्तावप्रति सकारात्मक जवाफ दिएको बताइएको छ। गत वर्ष 9.2% मात्र प्रवाह भएको कर्जाको परिमाण बढाउन मन्त्री महतले जोड दिनुभयो। बैठकमा नयाँ आयोजना निर्माण तथा ठेक्का प्रक्रिया र धेरै क्षेत्रमा छरिएका आयोजनाको एकीकरणबारे पनि उनीहरूबीच छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ। यसैगरी 300 मिलियन अमेरिकी डलर अर्थात् 39 अर्ब बराबरको बजेटरी सहायता चालु आर्थिक वर्षभित्र परिचालन गर्ने गरी तयारी गर्न दुवै पक्षबीच सहमति भएको छ। सहमति अनुसार सार्वजनिक वित्त, वित्तीय क्षेत्र, समावेशी विकासका साथै नीतिगत सुधारका काम कार्यान्वयन गरिनेछ। यसैगरी भौतिक पूर्वाधारका क्षेत्रमा अर्थमन्त्रीले कार्यक्रमगत सहायताको नयाँ ढाँचामा सहायता परिचालन गर्न अनुरोध गर्नुभएको छ। उक्त ढाँचा अन्तर्गत ससाना आयोजना कार्यान्वयनका लागि नेपालको आफ्नै सामाजिक तथा वातावरणीय जोखिम न्यूनीकरणका मापदण्डलाई आधार मानेर लगानी सुनिश्चित गरिने जनाइएको छ। न्युजिल्यान्डका विपक्षी नेता क्रिस्टोफर लक्सनले आम निर्वाचन जित्नु भएको छ। लेबर प्रधानमन्त्री क्रिस हपकिन्सले नेसनल पार्टीका नेता लक्सनलाई फोन गरेर आफ्नो हार स्वीकार गर्नुभएको छ। साथै उहाँले आफ्ना समर्थकहरूलाई धन्यवाद दिँदै भन्नुभएको छ, चुनावी परिणाम यस्तो आयो जुन हामीले चाहेका थिएनौँ। लक्सन 2020मा पहिलो पटक संसदमा पुग्नु भएको थियो भने 2021 नोभेम्बरमा विपक्षी नेता हुनुभएको हो। यो निर्वाचनका क्रममा उहाँले मध्यम आय भएकाहरूको कर घटाउने र अपराधको नेक्सस तोड्ने बाचा गर्नुभएको छ। उहाँको दल चुनावबाट सबभन्दा ठूलो पार्टी भएको छ। 121 सदस्यीय संसद भएको न्युजिल्यान्डमा नेसनल पार्टीले 50 सिट जित्ने देखिएको न्युजिल्यान्ड हेराल्डले जनाएको छ। यस्तो भएमा उसले अघिल्लो पटकभन्दा 17 सिट थप्नेछ। लेबर पार्टी भने 31 सिट गुमाउने र 34 सिटमा खुम्चिने देखिएको छ। ग्रिनले 13, न्युजिल्यान्ड फर्स्टले 8 र माओरी पार्टीले 4 सिट जित्ने देखिएको छ। अस्ट्रेलियाली नागरिकले आदिवासी र टोरेस स्ट्रेट आइल्यान्डरलाई संविधानमा मुलुकको प्रथम बासिन्दा मान्न स्वीकार गरेका छन्। जनमत संग्रहमा आदिवासी समुदायको माग अनुसार संविधान संशोधन गर्ने प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा अत्याधिक मत देखिएको छ। राष्ट्रिय र प्रदेशहरूको मतमा पनि हुन्छ भन्ने पक्ष पछाडि देखिएको छ। हालसम्मको गणना अनुसार हुन्न भन्ने पक्षमा करिब 60 र हुन्छ भन्ने पक्षमा 40% मत देखिएको छ। आदिवासी समुदायको पक्षमा नतिजा आउन कम्तीमा 4वटा प्रदेशमा बहुमत ल्याउनुपर्छ र राष्ट्रिय मतमा पनि बहुमत ल्याउनुपर्छ। 1 करोड 80 लाख मतदाता रहेको अस्ट्रेलियामा मतदाता सहभागी हुने अधिकांशले पहिलो पटक जनमत संग्रहमा मतदान गरेका थिए। अस्ट्रेलियाको राजधानी क्यानबेरा क्षेत्रले भने आदिवासी समुदायको पक्षमा मतदान गरेको छ, तर यो कुनै प्रदेशको मतको रूपमा गणना हुने छैन र राष्ट्रिय मतको रूपमा मात्र गणना हुनेछ। प्रधानमन्त्री एन्थोनी अल्बानिजले जनमत संग्रहको परिणामलाई सम्मान गर्ने र आदिवासी समुदायलाई आफ्नो आशा कायम राख्न आग्रह गरेका छन्। जनमत संग्रहमा हुन्छ भन्ने पक्षका क्याम्पेनर डिन पार्किनले यो नतिजालाई आधार भनेका छन्। यो आधार हो, शिखर होइन, हामी यसलाई गरेर छाड्नेछौँ, उनले भनेका छन्। गत शनिबार कट्टरपन्थी समूह हमासले इजरायलमा गरेको आक्रमणमा अहिलेसम्म 1300 जनाको ज्यान गएको पुष्टि भएको छ। समाचार एजेन्सी एएफपीका अनुसार आक्रमणमा मारिनेमा 100 भन्दा बढी विदेशी रहेका छन्। 24 देशका नागरिक मारिएको पुष्टि भएको छ। 100 भन्दा बढी अमेरिकाका 27 जनाको ज्यान गएको छ। नेपालका 10 जना मारिएका छन्। जर्मनी, मेक्सिकोका कैयौँ नागरिकलाई हमासले बन्द बनाएको खबर छ भने इटली, पाराग्वे, श्रीलङ्का र तान्जानियाका केही मानिस हराइरहेका छन्। नेपालका विपिन जोशीलाई हमासले बन्धक बनाएको बताइएको छ। त्यसो भए इजरायलमा हमासको आक्रमणबाट कुन कुन देशका कति नागरिक मारिएका छन् त? अमेरिकाका 27 जना, थाइल्यान्डका 24 जना, फ्रान्स 15 जना, नेपाल 10 जना, अर्जेन्टिनाका 7 जना, युक्रेनका 7 जना, रुसका 4 जना, ब्रिटेनका 4 जना, चिलीका 4 जना, अस्ट्रियाका 3 जना, बेलारुसका 3 जना, फिलिपिन्सका 3 जना, ब्राजिलका 2 जना, पेरुका 2 जना र रोमानियाका 2 जना रहेको जनाइएको छ। त्यस्तै Australia, Azerbaijan, Cambodia, Ireland, Portugal, Spain, Switzerland, Colombia र पाराग्वेका एक एक जना रहेको जनाइएको छ। प्यालेस्टाइनको लडाकु समूह हमासको आक्रमण पश्चात इजरायलले युद्धको घोषणा गर्दै तीव्र ढङ्गले प्रत्याक्रमण गरिरहेको छ। युद्धमा 2000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन् भने अरू हजारौं घाइते र लाखौं विस्थापित भएको समाचार छ। तर यो युद्ध केवल जमिन र आकाशमा मात्र लडिएको छैन, यो युद्ध डिजिटल दुनियाँमा पनि भइरहेको छ। सोसल मिडिया प्लेटफर्म एक्सले हमाससँग सम्बन्धित हजारौं अकाउन्टहरू हटाइदिएको छ। एक्स कम्पनीकी सीईओका अनुसार एक्सका कैयन सामग्रीहरूमा लेबल पनि गरिएको छ। इजरायल र हमास बीचको युद्ध जारी छ। यो युद्ध केवल हतियारको बलमा मात्र लडिएको छैन, विश्वभरमा हमास र इजरायलका समर्थकहरू पनि आपसमा लडिरहेका छन्। यस प्रकारको सङ्घर्षको सबभन्दा ठूलो मञ्च भनेको सोसल मिडिया प्लेटफर्महरू बनिरहेका छन्। यी प्लेटफर्ममा दुवैतर्फका युद्ध सम्बन्धी भिडियोहरू देख्न सकिन्छ। सोसल मिडिया प्लेटफर्म एक्सको टप ट्रेन्डमा अहिले हमास र इजरायल नै देखिन्छ। कैयन ह्यासट्यागहरू टप ट्रेन्डमा सामेल छन्, जसमा मानिसहरूले यही युद्धसँग सम्बन्धित सामग्रीहरू सेयर गरेका छन्। यही क्रममा एक्सके सीईओ लिन्डा याकारिनोले बिहिबार उक्त महत्त्वपूर्ण घोषणा गरेको बताइएको छ। उनका अनुसार एक्सले हमाससँग सम्बन्धित हजारौं अकाउन्टहरूलाई आफ्नो प्लेटफर्मबाट हटाइदिएको छ। एक्सले हमाससँग सम्बन्धित अकाउन्टहरूलाई कि त हटाइदिएको छ कि त लेबल लगाइदिएको छ। इजरायलमाथि हमासको आक्रमण पश्चात नै एक्सले हमाससँग सम्बन्धित लाखौं सामग्रीलाई लेबल गर्न सुरु गरेको हो। सीईओ याकारिनोले आफ्नो एक्स ह्यान्डलबाट एउटा पत्र पनि पोस्ट गरेकी छन्। उक्त पत्र युरोपेली युनियनका आयुक्तलाई पठाइएको छ। याकारिनोले भनेकी छिन्, हामी युरोपेली युनियनका देशहरूसहित विश्वभरका अन्य कानुन कार्यान्वयन निकायहरूबाट प्राप्त अनुरोधको जवाफ तीव्र रूपमा दिइरहेका छौँ। वास्तवमा इजरायल र हमासको बीच लडिरहेको युद्ध साइबर दुनियाँमा पनि चलिरहेको छ। हमास समूहसँग सम्बन्धित व्यक्तिहरूको इजरायलका डिजिटल संरचनामा पनि आक्रमण गरिरहेका छन्। इजरायलका विभिन्न सरकारी वेबसाइटमा पनि साइबर हमला भएको छ। रिपोर्टका अनुसार करिब 35वटा प्यालेस्टाइनी समूहहरूले इजरायल लक्षित आक्रमण गरेको उल्लेख छ। त्यस्तै भारत निकट ह्याकिङ समूहको पनि नाम आइरहेको छ, जसले प्यालेस्टाइनसँग सम्बन्धित वेबसाइटहरूलाई तारो बनाइरहेको छ। यसको शिकार हमासको आधिकारिक वेबसाइट, प्यालेस्टाइनको राष्ट्रिय बैंक लगायतका विभिन्न वेबसाइटहरू बनेको जनाइएको छ। लेबनानमा भएको मिसाइल आक्रमणमा समाचार संस्था रोयटर्सका एक भिडियो पत्रकारको ज्यान गएको छ। रोयटर्सले एक विज्ञप्ति मार्फत इसाम अब्दुल्लाह नामका पत्रकारको ज्यान गएको पुष्टि गरेको छ। साथै अरू 6 जना पत्रकार घाइते भएका छन्। रोयटर्सका अनुसार अल जजिरा, एएफपी र रोयटर्सका पत्रकारहरू इजरायलसँग सीमा जोडिएको लेबनानको दक्षिण क्षेत्रमा रिपोर्टिङमा थिए। इजरायली सीमामा हिजबुल्लाह र इजरायलले एक अर्कालाई आक्रमण गरिरहेका छन्। लेबनानी प्रधानमन्त्री नाजिब मिकाती र हिजबुल्लाहले दुर्घटनाका लागि इजरायल दोषी रहेको आरोप लगाएका छन्। इजरायलको रक्षा बलले यसबारे कुनै पनि प्रतिक्रिया पनि जनाएको छैन।
खराब समयका बावजुद त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठ शनिबार 15औं काठमाडौँ म्याराथनमा च्याम्पियन बन्न सफल हुनुभयो। NRS sports फाउन्डेसनको आयोजनामा सम्पन्न म्याराथनमा होमलालले खराब समय निकाले पनि त्यो च्याम्पियन बन्न पर्याप्त भयो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट सुरु भएको म्याराथन ललितपुर र भक्तपुरका विभिन्न स्थान हुँदै पुनः रङ्गशालामा पुगेर टुङ्गिएको थियो। 42 किलोमिटरको यो म्याराथनमा होमलालले 2 घण्टा 30 मिनट 25 सेकेन्डमा समय निकाल्नुभयो, जुन समय उहाँलाई च्याम्पियन बन्न पर्याप्त बनेको हो। एपीएफका सन्तोष विष्ट 2 घण्टा 37.01 मिनटका साथ उहाँका निकटतम प्रतिद्वन्द्वी रहनुभयो। एपीएफका राजन चौधरी तेस्रो स्थानमा रहनुभयो। उहाँले 2 घण्टा 43.01 मिनट समयमा दूरी पार गर्नुभयो। च्याम्पियन हुमलालले 1 लाख रुपैयाँ नगदसहित इन ड्राइभरले प्रायोजन गरेको इलेक्ट्रिक स्कुटर प्राप्त गर्नुभयो। सन्तोषले 50,000 र राजनले 25,000 रुपैयाँ नगद पुरस्कार पाउनुभयो। हाफ म्याराथनको उपाधि भने पुरुषमा खड्गबहादुर खड्का र महिलामा वृन्दा श्रेष्ठ च्याम्पियन हुनुभयो। आर्मीका खड्गबहादुर खड्का 1 घण्टा 7.29 सेकेन्डमा दौड पूरा गर्नुभयो। 13औं दक्षिण एसियाली खेलकुद सागको म्याराथनमा स्वर्ण विजेता करण सिंह बोगटी दोस्रो स्थानमा खुम्चिनुभयो। उहाँले सन् 2019 को सागमा 24 वर्षपछि नेपाललाई स्वर्ण पदक दिलाउनु भएको थियो। एपीएफका किरणले घरेलु प्रतियोगितामा हाफ म्याराथनमा भने खराब नतिजाको सामना गर्नु पर्यो। उहाँले 1 घण्टा 08.56 सेकेन्डमा दूरी पूरा गर्नुभयो। एपीएफका राजेन्द्र तामाङ 1 घण्टा 14 मिनट 37 सेकेन्ड समयका साथ तेस्रो स्थानमा रहनुभयो। महिलातर्फ एपीएफकी वृन्दा श्रेष्ठले 1 घण्टा 25 मिनट 41 सेकेन्डमा दूरी पार गर्दै सफलता पाउनुभयो। वृन्दा पहिलादेखि नै पाँचौं संस्करणसम्म च्याम्पियन हुनुहुन्छ। आर्मीकी पूर्णलक्ष्मी नेउपाने 1 घण्टा 27 मिनट 7 सेकेन्डका साथ दोस्रो हुनुभयो। नेपाल पुलिसकी सुमित्रा चौधरी 1 घण्टा 30 मिनट 38 सेकेन्डका साथ समय निकाल्दै तेस्रो स्थानमा रहनुभयो। महिला र पुरुष दुवैतर्फ हाफ म्याराथनका विजेताले 50,000, दोस्रोले 25,000 र तेस्रो हुने खेलाडीले 10,000 रुपियाँ पुरस्कार नगद प्राप्त गरे। 5 किलोमिटर खुल्ला पुरुषमा पुलिसका नागेश्वर अहिरले सफलता प्राप्त गर्नुभयो। उहाँले 17 मिनट 51.28 सेकेन्डको समय निकाल्नुभयो। एफईएफका सञ्जीव नेपाली दोस्रो र आर्मीका गोपाल तामाङ तेस्रो स्थानमा रहनुभयो। सोही दूरीमा महिलातर्फ आर्मीकी विमला तामाङ च्याम्पियन हुनुभयो। विमलाले 21 मिनट 39.81 सेकेन्ड समयका साथ सफलता पाउनुभयो। आर्मीकै बबिता राई दोस्रो र बसन्ती गोले तेस्रो स्थानमा रहनुभयो। 5 किलोमिटर दूरीको विद्यालयतर्फ छात्रामा पूर्णिमा श्रेष्ठ र छात्रमा कृष्णबहादुर श्रेष्ठले उपाधि जित्नुभयो। विजेता खेलाडीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतले पुरस्कृत गर्नुभएको थियो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई पित्त थैलीको पत्थरी औषधि खाएर उपचार हुन्छ अथवा के गर्नुपर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। खास गरी पित्तको थैलीमा हुने पत्थरीको कारण, यसका लक्षण अनि जटिलता र उपचारको विषयमा हामीले यहाँहरूलाई जानकारी दिनेछौँ। डाक्टर राकेश कुमार शाहले दिएको हेल्थ टिप्स हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनु होला। सँगसँगै हामीले हरेक दिन समाचारको अन्त्यमा एउटा न एउटा स्वास्थ्यसँग सम्बन्धित जानकारी त दिएका छौँ। यो जानकारी हाम्रो यो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। छुट्टै यहाँहरूले चाहिँ गएर सेभ गर्ने अनि कुन कुन हेल्थ टिप्सहरू मनपर्छ त्यो कुरा सेयर गर्ने, राख्ने र सम्झिन सजिलो हुन्छ भनेर हामीले छुट्टै एउटा च्यानल समाचार पार्टी हेल्थ भनेर पनि अर्को एउटा च्यानल बनाएका छौँ। त्यहाँ पनि हामीले अपलोड गरेका छौँ समाचार पार्टी हेल्थ टिप्सका केही हेल्थ टिप्सहरू। त्यहाँ गएर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ र त्यो च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। विश्वको कुल जनसङ्ख्याको लगभग 10% मानिसमा पित्त थैलीमा पत्थरी देखिन्छ। हाम्रो देशमा यस रोगको तथ्याङ्क नभए पनि कुल जनसङ्ख्याको 10 देखि 15% सम्ममा पित्त थैलीको पत्थरी देखिने अनुमान गरिएको छ। यो रोग हरेक उमेर समूहमा देखिने भए पनि 30 वर्षदेखि 40 वर्षको उमेरमा तुलनात्मक रूपमा धेरै देखिने गरेको छ। यो रोग पुरुषहरूको तुलनामा महिलाहरूमा बढी देखिने गरेको विभिन्न अध्ययन र अनुसन्धानहरूले देखाएका छन्। पछिल्लो अध्ययन र अनुसन्धानले यो रोगको वंशाणुगत कारणले पनि हुन सक्ने कुरा पुष्टि भएको छ। नेपालमा पनि पित्त थैलीमा पत्थरी हुने बिरामीको सङ्ख्या बढ्दो क्रममा रहेको अनुमान गरिएको छ। त्यसो भए के कारणले हुन्छ पित्त थैलीको पत्थरी? पित्त थैलीको पत्थरी कुनै रोग विशेषको कारणले नभए पनि यस विषयमा भएका अध्ययनहरूले यसका विविध कारणहरू रहेको देखाएको छ। जस्तो एउटा हो त मोटोपना, अर्को मधुमेह, धेरै तौल घट्नु, निरन्तर व्रत बस्नु, रक्त अल्पता, गर्भनिरोधक चक्केको बढी सेवन पनि पित्त थैलीको पत्थरीको कारण हो भनिएको छ। अब पित्त थैलीमा पत्थरी भयो भने कसरी थाहा पाउने, लक्षणहरू के के हुन्छन् त? सामान्यतया पित्त थैलीको पत्थरीका बिरामीहरूमा कुनै पनि लक्षण देखिँदैन। अरू कुनै कारणले पेटको भिडियो एक्सरे गर्दा पित्त थैलीमा पत्थरी देखिन्छ। यसरी पत्थरी भएको फेला पर्नेहरूमध्ये करिब 20% मानिसहरूमा मात्र यसका कारणले लक्षणहरू देखिन सक्छन्, जसमा अधिकांशलाई पेट दुख्ने हुन्छ। पत्थरीका कारण हुने दुखाइ दाहिने कोखा वा माथिल्लो पेटमा हुन्छ। यो दुखाइ कहिले काहीँ दाहिने पाखुरा वा ढाडतिर पनि सर्न सक्छ। दुखाइ चिल्लो खानेकुरा खाएपछि बढ्ने गर्छ। यसरी देखा परेको दुखाइ 24 घण्टाभित्रै ठिक हुने गर्छ। जटिल हुँदै गएपछि हरेक दिन जस्तो दुख्न थाल्छ। पित्तथैलीको पत्थरीको अर्को मुख्य कारण भनेको अथवा मुख्य लक्षण भनेको चाहिँ पेट ढुस्स भएर फुले जस्तो भान हुने, अपच हुने र डकार आउने हुन्छ। यसको जटिलताहरू के के हुन्छ त? पित्तथैलीको संक्रमण हुन्छ, कमल पित्त अर्थात् जन्डिस गराउँछ, अनि अग्नाशयको संक्रमण हुन्छ, पित्तथैलीको क्यान्सर पनि हुन सक्छ। अब यसको उपचार संसारभरि नै सबैभन्दा धेरै गरिने पेटको अपरेसन मध्ये पित्तथैलीको पत्थरी झिक्न गरिने अपरेसन पहिलो स्थानमा आउँछ। पित्तथैलीको पत्थरीको एकमात्र उपचार अपरेसन गरेर निकाल्नु हो। आजभोलि यो अपरेसन दूरबीन प्रविधिबाट पनि गर्न सकिन्छ। दूरबीन प्रविधिबाट अपरेसन गर्दा बिरामीलाई दुखाइ र पीडा पनि कम हुन्छ। त्यसै गरी घाउमा संक्रमण हुने र पाक्ने समस्या पनि न्यून रहन्छ। दुखाइ कम हुने हुनाले अपरेसन गरेको 4 देखि 6 घण्टाभित्र बिरामी हिन्डुल गर्न सक्छन् र सामान्य मानिस तरह खानेकुरा समेत खान सक्छन्। अपरेसन गरेको 24 घण्टामा बिरामीलाई अस्पतालबाट डिस्चार्ज गरी घर पठाउन सकिन्छ भने अपरेसनको 48 देखि 72 घण्टामा बिरामी सामान्य जीवनशैलीमा कामकाज गर्न सक्ने हुन्छन्। यसमा भ्रम पनि छ केही। भ्रम के हो भने डाक्टरहरू कहाँ पुग्ने अधिकांश बिरामीले औषधिले यसको उपचार हुन्छ कि हुँदैन भनेर सोध्ने गरेका छन्। यसको स्पष्ट जवाफ पित्तथैलीको पत्थरीको उपचार भनेकै शल्यक्रिया गरेर त्यसलाई निकालेर फाल्नु मात्र हो। अहिलेसम्म कुनै पनि औषधिले यसको उपचार सम्भव भएको छैन। बिरामीको अर्को जिज्ञासा हुने गर्छ, सानो पत्थरीको उपचार गर्नुपर्छ र हामीले उपचार गर्दा एउटा कुरामा विचार पुर्याउनुपर्छ, सानो पत्थरीले गर्दा पनि जटिल समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसैले सानो पत्थरी हुँदैमा यसले कम असर गर्छ भन्ने छैन। पित्तथैली निकालेमा मानिसलाई कुनै समस्या हुँदैन र उसले पहिले झैँ सामान्य मानिस र जीवनयापन गर्न सक्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई पित्तथैलीको पत्थरी, यसको खास गरी कारण, लक्षण, उपचार, हैन, जटिलताहरू र खास गरी के के भ्रम छ त, औषधि खाएर सन्चो हुने अथवा उपचार गर्नैपर्छ र अपरेसन गर्नैपर्छ र भन्ने खालका विभिन्न भ्रमहरूको विषयमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। सँगसँगै हाम्रो यो अभियान हरेक दिन समाचारको अन्त्यमा हेल्थ टिप्स भन्ने हाम्रो अभियान कस्तो लागेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हेल्थ टिप्स छुट्टै हेर्न, आफ्नो मोबाइलमा सेभ गर्न र सेयर गर्नका लागि तपाईँलाई छुट्टै च्यानल आवश्यक छ भनेर धेरै साथीहरूले भन्नुभएको थियो। त्यसकारण हामीले समाचार पार्टी हेल्थ भन्ने युट्युब च्यानलमा पनि समाचार पार्टी हेल्थ टिप्सका भिडियोहरू पोस्ट गरेका छौँ। त्यहाँ पनि गएर यहाँहरूले हेर्न सक्नुहुनेछ है त। अन्त्यमा फेरि पनि यहाँहरूलाई घटस्थापना आज धेरै धेरै शुभकामना छ। नजिकिँदै गरेको विजया दशमीको पनि धेरै धेरै शुभकामना छ। कृपया आफ्नो कमेन्ट र शुभकामना तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।